नेपाल सरकार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय यातायात व्यवस्था विभागले मिति 2082 साल 5 महिना 3 गते एउटा सार्वजनिक सूचना जारी गर्यो। उक्त सूचनामा स्पष्ट रूपमा के भनिएको छ भने नेपालको सबै प्रदेश सरकार मातहतका यातायात व्यवस्था कार्यालयहरूबाट मिति 2082 साल असोज 1 गतेदेखि सवारी दर्ता, नामसारी र नवीकरण गर्दा अनिवार्य रूपमा इम्बोस्ड नम्बर प्लेट जडान गर्नुपर्ने व्यवस्था गर्यो। यसको अर्थ यदि 2082 साल असोज 1 गतेभन्दा पछाडिको कार्यमा तपाईको सवारी दर्ता, नामसारी वा नवीकरण लगायत जेसुकै कार्य परे पनि तपाईले अनिवार्य रूपमा इम्बोस्ड नम्बर प्लेट जडान गर्नै पर्छ। सरकारले गरेको यस्तो घोषणा सँगसँगै एउटा खुसीको कुरा के छ भने इम्बोस्ड नम्बर प्लेटका लागि आवेदन अथवा निवेदन घरबाट नै दिन मिल्छ, त्यो पनि अनलाइन माध्यमबाट। आउनुहोस्, स्वागत छ हजुरहरूलाई। म हजुरलाई आजको यस सेसनमा इम्बोस्ड नम्बर प्लेटका लागि आवेदन कसरी दिने भन्ने बारेमा सिकाउनेछु र तपाईहरूले इम्बोस्ड नम्बर प्लेट घरबाटै आवेदन दिन सक्नुहुनेछ भन्ने आशा राखेको छु। ल अब सुरु गरौँ कसरी गर्ने। सबैभन्दा पहिला इम्बोस्ड नम्बर प्लेटको लागि तपाईले मोबाइल अथवा कम्प्युटर जेबाट पनि गर्न सक्नुहुन्छ, मोबाइलबाट पनि गर्न सक्नुहुन्छ, कम्प्युटरबाट पनि गर्न सक्नुहुन्छ। मोबाइल अथवा कम्प्युटर तपाईसँग जे छ त्यसमा आफ्नो ब्राउजर ओपन गर्नुहोस्, जस्तै क्रोम हुन सक्छ, तपाईले कुन ब्राउजर चलाउनुहुन्छ त्यही ब्राउजर ओपन गर्नुहोस्। मैले ओपन गरिसकेपछि तपाईकोमा यस्तो देखिनेछ। यसमा तपाईले साइटमा dotm.gov.np हान्नुहोस्। dotm.gov.np, www.dotm.gov.np हाने पनि हुन्छ। अथवा तपाईलाई यो सम्झिन झन्झट लाग्यो भने अनलाइन आवेदन इम्बोस्ड नम्बर प्लेट भनेर लेखेरै सर्च गर्नुभए पनि हुन्छ। यो साइट खुल्नेछ। यो साइट खुलिसकेपछि तपाई अलिकति तल जानुहोस्। अलिकति तल सार्दै गएपछि तपाईले यहाँ भेटाउनुहुन्छ इम्बोस्ड नम्बर प्लेट लेखेको एउटा यो बक्स भेटाउनुहुन्छ, यसमा क्लिक गर्नुहोस्। इम्बोस्ड नम्बर प्लेट बक्समा क्लिक गरिसकेपछि तपाईको कम्प्युटर अथवा मोबाइलमा यो देखिन्छ। यो देखिसकेपछि तपाईले यहाँ गेट स्टार्टेड लेखेको देख्नुभयो। गेट स्टार्टेड लेखेकोमा क्लिक गर्नुहोस्। अब यसमा क्लिक गरिसकेपछि अब रजिस्ट्रेसन नम्बर लेख्ने ठाउँ आयो। अब सबैभन्दा पहिला लुम्बिनी, कर्णाली, बागमती अर्थात् प्रदेश लिइसकेपछि किन्नुभएको हो भने यसमा यो लुम्बिनी प्रदेश 1, प्रदेश 2 भनेर तपाईको बाइकमै लेखेको छ। अथवा अघिल्लो बाइकहरूमा पछि प्रदेश निस्किसकेपछि, प्रदेश बनिसकेपछि किनेका बाइकहरूमा अथवा गाडीहरूमा लुम्बिनी प्रदेश, कोशी प्रदेश भनेर स्पष्ट रूपमा लेखिएको छ। अथवा त्योभन्दा पहिलोमा लु 1 प, बा 1 प यसरी लेखिएको छ। यदि तपाईकोमा प्रदेशको नाम पुरै लेखिएको छ भने यो लुम्बिनी, कर्णाली, बागमतीवाला छान्नुहोस्, अर्थात् प्रदेश बनिसकेपछिको हो भने, होइन प्रदेशवाला होइन अञ्चलवाला हो भने यो तलको बा, लु, रा योवाला अञ्चलको अघिल्लो अक्षर दिएको छ। तपाईले यो भर्नुभन्दा अगाडि जुन सवारी साधनको भर्ने हो त्यसको बिलिबुक लिएर बस्नुभयो भने बल्ल तपाईलाई सजिलो हुन्छ, किनभने यहाँ आवश्यक डिटेलहरू त्यसमा दिइएको हुन्छ। र यहाँ मैले एउटा उदाहरणको लागि कुनै एउटा बाइकको मैले बिलिबुक लिएर तपाईहरूलाई भरेर देखाउन गइरहेको छु। र सुरुमा यहाँ मसँग भएको छ लु यो फर्मेटको रहेको छ। यदि यो प्रदेश संरचना बनेको पछिको हो भने यो भर्नु होला, होइन भने पर्दैन। अनि सवारी लटमा 42, लु 42 प मेरो बाइकको नम्बर रहेको छ, त्यसैमा लु 42 प भर्छु। यहाँ तपाईले आफ्नो बाइकको अथवा चारपाङ्ग्रे जे आफ्नो साधनको जे छ त्यही भर्नु होला। मैले यहाँ बाइकको उदाहरणको रूपमा भरेर देखाउन गइरहेको छु। त्यसपछि रजिस्ट्रेसन डेट, यो पनि बिलिबुकमा स्पष्ट रूपमा लेखिएको हुन्छ। मैले यहाँ आफ्नो भर्दैछु र बिलिबुकमा तपाईले यो पान्नामा हेर्न सक्नुहुन्छ, यहाँ लेखिएको हुन्छ। त्यसपछि यो क्याप्चाको पाला आयो। क्याप्चा भनेको माथि जे अक्षर लेखिएको छ त्यही अक्षरलाई जस्ताको तस्तै हान्नुहोस्। यदि यहाँ लेखेको अक्षर तपाईले बुझ्न सक्नु भएन भने यताको यो गोलोमा क्लिक गरिदिनुहोस्, अक्षर फेरिन्छ। र मैले यहाँ लेखेको अक्षरलाई जस्ताको तस्तै हान्न गइरहेको छु, तपाई पनि त्यस्तै गर्नुहोला। त्यसपछि यसलाई कन्टिन्यू गर्नुहोस्। यसलाई कन्टिन्यू गरिसकेपछि अब तपाईको यहाँ मोबाइल नम्बर माग्छ। मैले यहाँ आफ्नो मोबाइल नम्बर हाल्न गइरहेको छु, तपाईले पनि आफ्नो मोबाइल नम्बर हाल्नुहोस्। त्यो मोबाइल नम्बरमा एउटा कोड आउँछ, त्यो कोडलाई यहाँ फेरि इन्टर गरेपछि मात्रै यो साइट खुल्ने भएकाले म्यासेज पढ्न सक्ने मोबाइल नम्बरहरू अर्थात् तपाईसँग साथमै भएका मोबाइल नम्बर हाल्नुहोला। त्यसपछि सेन्ड एसएमएसमा क्लिक गरिदिनुहोस्। प्रोसेसिङ भनेको छ। अब यहाँ यसले मेरो मोबाइलमा एउटा कुनै कोड पठाउँछ, म उक्त कोड हाल्न गइरहेको छु।
उक्त कोड हानिसकेपछि अब हामी अघि जुन हामी बाइकको नम्बर हाल्यौँ र डेट अफ रजिस्ट्रेसन हाल्यौँ त्यो अलरेडी भरिएर आयो अघिल्लोबाट। अब त्यसपछिका कुराहरू यहाँ हाल्नु। डेट अफ म्यानुफ्याक्चर भनेको बनेको साल, बनेको साल भनेर बिलिबुकमा दिएको हुन्छ, त्यहीँबाट भर्नुहोस्। मैले पनि यहाँ मसँग भएको बिलिबुकको भर्न गइरहेको छु। त्यसपछि भेहिकल कुन टाइपको भेहिकल हो भनेको छ। मैले यहाँ होन्डा साइनको भर्न गइरहेको भएर यहाँ होन्डा भर्छु। त्यसपछि मोडलमा साइन भर्छु। त्यसपछि इन्जिन कस्तो हो, पेट्रोल, ग्यास, इलेक्ट्रिक भनेको छ। यहाँ मैले पेट्रोल भर्छु। तपाईँले आफ्नो साधनको जे हो त्यही भर्नु होला। त्यसपछि इन्जिन नम्बर भनेको छ। इन्जिन नम्बर तपाईँले बिलिबुकको यो पान्नामा यो ठाउँमा भेट्न सक्नुहुन्छ, त्यही भर्नु होला। मैले यहाँ भर्न गइरहेको छु। यो अक्षर र अङ्कको मिक्समा हुन्छ, यसरी भर्नुहोस्। त्यसपछि चेसिस नम्बर, यो पनि सवारीको विस्तृत विवरण भन्ने पानामा त्यो बिलिबुकमै दिएको हुन्छ, यो पनि त्यहीँ हेरेर तपाईँले भर्न सक्नुहुन्छ। यो पनि अल्फाबेट र नम्बरको मिक्समा हुन्छ। त्यसपछि वेट भनेको छ यो जुन ट्रक अथवा ठुला सवारी साधनहरू हुन्छ जसको वेट फिक्स हुन्छ, यति वेटको भन्ने, त्यस्ताको लागि भर्नुपर्छ। यो बाइक, कार यस्ताको लागि भर्नु पर्दैन। सिट क्यापेसिटी भनेको छ, सिट क्यापेसिटी बाइकको दुईवटा। इन्जिन सिसी भनेको छ 125 होन्डा साइन। ओनर टाइप भनेको छ यो गभर्मेन्ट सरकारी हो भने गभर्मेन्टमा छोइदिनु होला, कमर्सियल हो भने कमर्सियलमा छोइदिनु होला, नन कमर्सियल भनेको व्यक्तिगत भइहाल्यो, अथवा डिप्लोमेटिक भनेको यो राजदूतावासका यिनी कूटनीतिक नियोगका भयो। यसमा इन्डिभिजुअल भन्ने दिएको भए इन्डिभिजुअल छुनु पर्थ्यो, इन्डिभिजुअल नदिएपछि नन कमर्सियलमा क्लिक गर्नु होला तपाईँले, किनभने यो व्यक्तिगत हो। भेहिकल टाइप भनेको छ, भेहिकल टाइपमा मोटरसाइकल खोज्दैछु मैले यहाँ, अनि मोटरसाइकलमा टिक लगाउँछु मैले, मोटरसाइकल यसलाई चुज गर्छु। त्यसपछि म्याक्सिमम पावर भनेको छ। अब हामी यहाँ इन्डिभिजुअल व्यक्तिगतको भर्दैछौँ। व्यक्तिगतको भर्दाखेरि सुरुको नाम भरिदिनुहोस्। मैले यहाँ आफ्नो नाम भर्न गइरहेको छु। आफ्नो भन्नाले बिलिबुक जसको हो उसको नाम भरिदिनु होला, फेरि तपाईँले आफ्नो नाम होइन, बिलिबुक जसको नाममा छ त्यसको नाम भर्नु होला। नेसनालिटी नागरिकता नेपाली भइहाल्यो। सिटिजन इस्यु डेट भनेको नागरिकता बनेको मिति भर्नु होला। नागरिकता पछाडि जहाँ नागरिकता प्रमाणित गर्नेले साइन गरेको हुन्छ त्यही मिति नै सिटिजनसिप इस्युज डेट हो। त्यसपछि नागरिकता जारी भएको जिल्ला भनेको छ, नागरिकता जारी भएको जुन जिल्ला हो त्यही जिल्ला भर्नु होला। त्यसपछि सिटिजनसिप नम्बर भनेको छ, आफ्नो नागरिकता नम्बर भर्नु होला। त्यसपछि प्यान नम्बर भनेको छ, प्यान नम्बर भरे पनि हुन्छ, अनिवार्य चाहिँ छैन, नभर्दा पनि हुन्छ। एड्रेस, आफ्नो एड्रेस भर्नु होला। अनि यदि यो फाइनेन्समा ल्याएको हो भने यो कलम भर्नु होला, कुन फाइनेन्सबाट ल्याएको हो के हो त्यसको डिटेल। यदि फाइनेन्समा ल्याएको होइन भने यो भर्नु पर्दैन। त्यसपछि फेरि नेक्स्टमा क्लिक गर्नु होला। त्यसपछि यसले भनेको छ डकुमेन्टहरू, यस्तो यस्तो डकुमेन्ट हामीलाई चाहिन्छ भनेको छ। के के चाहिन्छ भनेको छ भने bill book, registration and owner, bill book चाहिन्छ भेहिकलको, त्यसपछि सिटिजन आइडी र पासपोर्ट, मनी रिसिप्ट र भेहिकल ट्याक्स पेमेन्ट रिसिप्ट, यति डकुमेन्ट चाहिन्छ भनेको छ। तर यो डकुमेन्ट भर्खरै स्क्यान गर्नुहोस्, भर्खरै अपलोड गर्नुहोस् भनेको चाहिँ होइन। यदि यो जुन हामी फर्म भरेका छौँ यो फर्म तपाईँको तयार भइसकेपछि यो फर्म लिएर तपाईँ यातायात व्यवस्था कार्यालय जानुपर्ने हुन्छ। अनलाइन निवेदन त यहाँबाट दिनुभयो, तर यहीँबाट इम्बोस्ड नम्बर प्लेट चाहिँ पाउनुहुन्न। इम्बोस्ड नम्बर प्लेट लिनका लागि यातायात व्यवस्था कार्यालय जानुपर्ने हुन्छ। यातायात व्यवस्था कार्यालय जाँदाखेरि यिनी डकुमेन्ट चाहिँ साथमा लिएर जानुहोला भनेर देखाएको हो। डकुमेन्ट भनेको छ बिली बुक, त्यसपछि सिटिजनसिप आइडी जसको नाममा बिली बुक छ उसको, त्यसपछि मनी रिसिप्ट अर्थात् पैसा बुझाएको रसिद र ट्याक्स तिरेको रसिद र इन्सुरेन्स पनि खोज्ने गर्छ, त्यसैले इन्सुरेन्स पनि सँगै लिएर जानुभयो हुन्छ। त्यसपछि फेरि नेक्स्ट गरिदिनुहोस्। त्यसपछि हामीले जुन डिटेलहरू यहाँ भर्यौँ त्यो डिटेलहरू यसले देखाएको छ। एकचोटि हेर्नुहोस्, चेक गर्नुहोस्, कहीँ गलत छ कि भनेर यसले हामीलाई देखाएको हो। यसलाई सबै तपाईँले यसरी हेर्न सक्नुहुन्छ।
यसरी हेरेर चेक गरिसकेपछि तपाईलाई ठिक छ भन्ने लाग्छ भने सबमिट गरिदिनुहोस्। अनि सबमिट गरिसकेपछि यसले एकचोटि फेरि देखायो र एकचोटि के भनिरहेको छ भने यदि कहीँ मिस्टेक देखाउनुहुन्छ भने, यदि कहीँ यहाँ मिस्टेक भेटाउनु भयो, भर्दा भर्दै मिस्टेक भएको रहेछ भने यो करेक्सन एन्ड रिसबमिटमा क्लिक गर्नुहोस्, त्यसपछि सच्याउन मिल्छ र सबमिट गरिदिनुहोस्। यदि होइन ठिक छ भन्ने लाग्छ भने तपाईँले यो फर्मलाई डाउनलोड गर्नुहोस्। डाउनलोड गरिसकेपछि यसरी यो फर्म डाउनलोड हुन्छ। यो फर्म डाउनलोड भइसकेपछि अब तपाईँ यो फर्ममा यहाँ यो फर्मलाई प्रिन्ट गर्नुपर्ने हुन्छ। तपाईँले यो फर्मलाई प्रिन्ट गरेर यो फर्मलाई लिएर तपाईँ यातायात व्यवस्था कार्यालय जानुपर्ने हुन्छ। र फर्मलाई प्रिन्ट गरिसकेपछि यो ठाउँमा जुन यहाँ फोटोको ठाउँ देखिएको छ, ग्लु भनेर लेखिएको छ, 35 इन्टु 45 mm को एउटा आफ्नो पिपी साइज फोटो यहाँ चप्काउनु पर्ने हुन्छ र यो लिएर तपाईँ यातायात व्यवस्था कार्यालय जान सक्नुहुन्छ। यति लिएर गइसकेपछि तपाईँको उहाँ गएपछि इम्बोस्ड नम्बर प्लेट पाउनुहुन्छ। इम्बोस्ड नम्बर प्लेटका लागि दिने आवेदन यति नै हो र यसपछि तपाईँले इम्बोस्ड नम्बर प्लेट निकाल्न सक्नुहुन्छ भन्ने आशा लिएका छौँ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भने कमेन्टमा राम्रो छ भनेर लेखिदिनु होला र भिडियो राम्रो लागेन भने यसलाई कसरी सुधार गर्न सकिन्छ रचनात्मक सुझाव दिनुहोला। यतिन्जेल हामी सँगै रहनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।